मेरो नेतृत्वको सरकारले किर्तिपुरमा रहेको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढायो र विदेशी युवा बढे पनि त्यसको तुलनामा रेमिटेन्स बढेको छैन। म यो तथ्याङ्कलाई झुटो साबित गर्न सरकारलाई चुनौती दिन चाहन्छु। आयोजना सुरु नहुँदै उद्घाटन गरिहाल्नुपर्ने, ताम्रपत्र शिलापत्रमा नाम कुदाइहाल्नुपर्ने, काम नभए पनि प्रचार गरिहाल्नुपर्ने। मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गा धनी प्रमाणपत्र दिने गरी गृह कार्य अगाडि बढाएको थियो। तर दुई तिहाईको दम्ब बोकेको सरकारले भूमि आयोगका पदाधिकारी परिवर्तन गर्नु बाहेक सिनको समेत भाँचेको मैले थाहा पाएको छैन। भ्रष्टाचार भने बारे भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार, जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ। वा हुन नसकेर ब्याङ्कहरूमा झन्डै 7 खरब थुप्रिएको छ। हाम्रो जस्तो स्रोत साधन सीमित रहेको देशमा यति ठुलो रकम प्रयोगविहीन अवस्थामा रहनु भनेको सरकार र सम्बन्धित निकायहरूको अकर्मण्यताको परिणाम नै मानिन्छ। सरकारका पछिल्ला नीतिले ब्याज दर अझै तल झर्ने, बचत निरुत्साहित भई निक्षेप घट्ने, पुँजी पलायन हुने, न्यून प्रतिफलका परियोजनामा लगानी हुने र यसको परिणामस्वरूप अर्थतन्त्रले अझै अप्ठ्यारो र जटिलता भोग्नुपर्ने अवस्था देखिएको छ। अर्कोतर्फ सरकारले घर जग्गा व्यवसाय, सेयर बजारमा उछाल ल्याउनुलाई नै प्रमुख उद्देश्य बनाएर उत्पादन कार्य, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी बढाउने र दिगो विकासका आधार तयार पार्ने कामहरूलाई चटक्कै बिर्सिएको देखिएको छ। म एउटा उदाहरण दिन चाहन्छु। मेरो नेतृत्वको सरकारले किर्तिपुरमा रहेको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढायो। फ्लड लाइट जडान गर्न ठेक्का पनि भयो। तर त्यही बेला हामी सरकारबाट बाहिरिनु पर्यो अनि प्रधानमन्त्रीकै भाषामा शक्तिशाली दुई तिहाईको सरकार बनेपछि उहाँले प्रतिष्ठाकै विषय बनाउँदै पहिलो निर्णय नै 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गर्नुभयो। तर आज एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट, बन्यो त प्याराफिट? प्रधानमन्त्रीको घोषणा र अभिव्यक्तिको योभन्दा ठुलो निरीहता र बेइमानी के हुन सक्छ? राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति दयनीय छ। अस्ति 27 गते प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा स्वयं प्रधानमन्त्रीजीले प्रगति अवस्था देख्नु भएको छ। सुनकोशी मरिनको बाँकी ठेक्कादेखि महाकाली कोरिडोरको अवस्था पक्कै बुझ्नुभयो होला। घोषणा भएका 5वटा आयोजना अझ पनि सुरु नै हुन सकेका छैनन्, त्यसको जानकारी पनि पक्कै प्रधानमन्त्रीजीले पाउनुभयो होला। अधिकांश आयोजना 50% भन्दा तल नै रहेको र कतिपय 10% पनि नपुगेको तथ्याङ्क पनि उहाँले थाहा पाउनुभयो होला। लागत खर्च बढेको बढै छ। मेरो प्रश्न के छ भने यो एक वर्षमा यी आयोजनाहरूको काम अगाडि बढाउन सरकारले गरेको प्रयासबारे जानकारी गराउन तयार हुनुहुन्छ प्रधानमन्त्रीजी यो सम्मानित सदनलाई? योजनाबद्ध ढङ्गले सदन अनुगमनसहित सरकारले पहलकदमी लिनु पर्दैन थियो, जबकि हामीले नियमित रूपमा अनुगमनसहित आयोजनाहरूको भर्चुअल र फिल्ड अनुगमन र समस्या फुकाउन सदन छलफलको परम्परा बसालेका थियौँ। आज यो तपाईहरूको प्राथमिकतामै परेको छैन। यो पछिल्लो 11 महिनामा वैदेशिक रोजगारीमा जाने युवा बढे कि घटे? पछिल्लो तथ्याङ्कले भनेका छन् घटेको छैन, झन् बढेकै छ। बरु अघिल्लो वर्षको तुलनामा 77,800 भन्दा बढी युवाहरू विदेशिने लर्कोमा थपिए र विदेशिने युवा बढे पनि त्यसको तुलनामा रेमिटेन्स बढेको छैन। म यो तथ्याङ्कलाई झुटो साबित गर्न सरकारलाई चुनौती दिन चाहन्छु।
हाम्रा प्रधानमन्त्रीजीको एउटा गजबको बानी छ, कुनै तयारी र काम नहुँदै त्यसको जस लिने हतारो, आयोजना सुरु नहुँदै उद्घाटन गरिहाल्नु पर्ने, ताम्रपत्र शिलापत्रमा नाम कुदाइहाल्नु पर्ने, काम नभए पनि प्रचार गरिहाल्नु पर्ने। तर तथ्यहरूले के भन्छ? राष्ट्रिय गौरवको आयोजनामा यो एक वर्षमा भएको प्रगति हेर्नु भएको छ? हेर्नुहोला अनि बल्ल थाहा पाउनुहुनेछ जस पाउने काम पनि कति गर्नुभएको रहेछ। अनि सुशासनका मानकहरूको तुलना गर्नुहोला। एक वर्षमा तिनवटै तहका सरकार बीच के कति समन्वय भयो? विकास परिषददेखि अन्य संरचनाहरूको बैठक र विगतका के कति निर्णय कार्यान्वयन गर्नुभयो? कार्यविस्तृतीकरण प्रतिवेदन कहाँ छ? त्रिभुवन विश्वविद्यालयबाट सुरु भएको मेरिटोक्रेसी के भयो? सभामुख महोदय, समयमा नै मलखात नहुँदा किसानहरू मर्कामा छन्। रोपाइँको समयमा पनि सरकारले मलखात वितरण गर्न सकेको छैन। मेरो नेतृत्वको सरकारले अघिल्लो वर्ष मल वितरण सुनिश्चित गर्दै चालु आर्थिक वर्षका लागि 5,50,000 टन मल आपूर्ति गर्न करिब 27 अरब 97 करोड रकम बजेट मार्फत सुनिश्चित गरिएको थियो। तर आज असार सकिनै लाग्दा समेत किसानको खेतमा मल पुगेको छैन। वितरण त परेकै कुरा हो, अहिलेसम्म सरकारले 2 लाख मेट्रिक टनभन्दा बढी मल आयात गर्नै सकेको छैन। म सरकारलाई सोध्न चाहन्छु, आयात भएको भनिएको मल पनि कहाँ छ? मल वितरणमा शक्ति र पहुँचको आधारमा पक्षपात हुँदै आएको समाचार सर्वत्र छाएको छ। यो परिपाटी भत्काइयोस्। सिँचाइको सुविधा नहुँदा र खडेरी परेको कारण देशको अन्नभूमि तराई मधेसमा रोपाइँ हुन सकेको छैन। यहाँ अघि मान्य सदस्यहरूले पनि यो विषयलाई गम्भीर रूपले उठाउनु भएको छ। कम वर्षका कारण रोपाइँ हुन सकेको छैन। केही रोपिएको, केही प्रतिशत मात्रै रोपिएको धान पनि सुक्ने अवस्था र डढ्ने अवस्था बनेको छ। विद्युत आपूर्ति नगर्दा किसानहरू मारमा परेका छन् र यो समस्याको तत्काल हल गर्न ठोस पहलका लागि पनि म जोरदार आग्रह गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गा धनी प्रमाणपत्र दिने गरी गृह कार्य अगाडि बढाएको थियो। तर दुई तिहाईको दम्ब बोकेको सरकारले भूमि आयोगका पदाधिकारी परिवर्तन गर्नु बाहेक सिनको समेत भाँचेको मैले थाहा पाएको छैन। भूमिहीनलाई स्वामित्वको, जग्गाको स्वामित्वको लागि सधैँ प्रयास गर्नुपर्नेमा सरकारका मन्त्रीहरू सरुवा तथा भूमिहीनका लागि स्थापना भएको आयोगका पदाधिकारी चयन गर्न समेत बिचौलियासँग लाखौँको डिल गरिरहेका समाचारहरू सर्वत्र आएका छन्। तराई मधेसमा मात्रै खानेपानीको समस्या होइन, अहिले काठमाडौँ उपत्यकामा पनि सुकुम्बासीहरू खानेपानीको समस्याले आक्रान्त भएका समाचारहरू आएका छन्। सुकुम्बासीहरूको घरमा बिजुली त पुगेको छ, तर खानेपानी पुगेको छैन र खानेपानीको सङ्कटले झन्डै हाहाकारको स्थिति काठमाडौँ उपत्यकाभित्र पनि देखिएको छ। प्रधानमन्त्रीज्यूलाई म उहाँले भ्रष्टाचार भने बारे भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु। चित्रगुप्तलाई बयान दिन, यो अभिव्यक्ति पक्कै पनि प्रधानमन्त्रीजीले स्मरण गर्नुभएको होला। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिने होला? राज्यका आधिकारिक निकाय र प्रणालीसँग समानान्तर हुने गरी संरचना नै बनाएर असुली गरिएका समाचार आउन थालेका छन् र देशभित्र मात्र नभएर विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्।
अहिले स्पेनबाट पनि त्यस्तै आएको छ। म योभन्दा बढी त भन्न चाहन्न। गत साल अमेरिका जाँदा प्रधानमन्त्रीजी के के भएको थियो सम्झिनु भएकै होला। अहिले स्पेनको बारे तपाईँ कति हुनुहुन्छ हुनुहुन्न मेरो आरोप होइन, तर तपाईँले टेकेको ठाउँमा विवाद आउने गरेको बारे पक्कै पनि ध्यान दिनुभएको होला। प्रधानमन्त्रीजी, खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ। के दिनुहुन्छ अब बयान? यस्ता अनगिन्ती उदाहरणले प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ। गत साल मैले सुशासन र संविधान कार्यान्वयन सरकारको प्राथमिकता हो मैले भनेको थिएँ, यो सरकारको प्राथमिकता होइन। सुशासन सरकारको प्राथमिकता भए मैले भ्रष्टाचार र सुशासनको पक्षमा अभियान चलाएको सरकारलाई हटाउनु पर्ने आवश्यकतै हुने थिएन। सरकार त बडो अपारदर्शी तरिकाले दलालहरूको स्वार्थमा, दलालहरूकै पहलमा काम गरिरहनु भएको थियो। बिचौलिएका पक्षमा अध्यादेश ल्याउनेदेखि बक्यौता नतिर्नेहरूको तिरो तिर्न प्राधिकरणका निर्देशकलाई निष्कासन गर्नमा नै तपाईँहरूको भयभरको ऊर्जा खर्चिनु भयो। भागभण्डा, मिलेमतो, न्यायालयदेखि सत्ताका हरेक अङ्गहरूमा चरम राजनीतिकरण, सरुवा आतङ्क सिर्जना भयो र त्यस्तोमा नै तपाईँहरू व्यस्त रहनुभयो। जनजीविकाका सवाल, सुशासनका मुद्दा, सामाजिक न्याय र आर्थिक समृद्धि तपाईँहरूको लागि घाँडो जस्तो भएका छन्। एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने, एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने र विपक्षीहरूलाई राजनीतिक प्रतिशोध सहित फसाउने कुरामा त तपाईँहरूको सरकारको विश्व रेकर्ड बनेको छ। दुनियाँले हेरिराखेको छ। यदि गिनिज बुकमा नाम लेख्ने हो भने यो सरकार त्यसमा चाहिँ रेकर्ड बनाएकै छ। सम्माननीय सभामुख महोदय, यो गठबन्धन बन्दै गर्दा मेरो नेतृत्वको सरकारमाथि तपाईँहरूले ठुलो आरोप पुँजीगत खर्च बढ्न नसकेको, सार्वजनिक ऋण बढेको भन्ने थियो। तर आज तथ्याङ्कहरूले के देखाएका छन्? सार्वजनिक ऋण करिब 27 खरब र जिडिपीको करिब 43% पुग्दै गर्दा बजेट संरचना र आर्थिक क्षेत्रको भविष्यबारे तपाईँहरूको भनाइ र गराई के हुन्? ऋण तिर्नका लागि ऋण लिएर राज्य कतिन्जेल चल्छ? शीर्षकको चाङ, अङ्कको खेलभन्दा पनि सरकारको नीति तथा कार्यक्रम र बजेटले आम जनतामा छाएको निराशा चिर्ने गरी लोकतन्त्रको सर्भिसिङ गर्ने दिशा पक्रिनु पर्थ्यो। तर तपाईँहरूले बजेटलाई सङ्ख्याको दम्ममा दोहन गर्नुभयो। बजेटमा न त मैले सपना देखेको छु न आशा। प्राथमिकता सिमेन्ट, गिट्टी बालुवा र टावर राख्नुभयो, तर जनताको अवस्था फेर्ने शब्द र अङ्क राख्न तपाईँहरूका हात कामेका छन्। तपाईँहरूको बजेटमा थारू देखिँदैनन्, मधेसी देखिँदैनन्, आदिवासी, जनजाति, मुस्लिम, महिला, दलित, मजदुर, किसान देखिएका छैनन्। न त त्यसमा कर्णाली, सुदूरपश्चिम र मधेस नै त्यो बजेटमा अटाएको छ। दुई दलीय सत्ताको अहङ्कारको दस्तावेज बनेको छ, जबकि शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने र जनतामा विश्वास जगाउने महत्त्वपूर्ण अवसर बन्न सक्दथ्यो यो वर्ष। तर केही मुट्ठीभर नवधनाढ्य दलाल र पहुँचवालाहरूको लागि ल्याइयो बजेट भन्ने मेरो ठहर छ। सभामुख महोदय, यतिखेर हामी इतिहासकै कठिन र जटिल मोडमा छौँ। हजारौँ शहीदहरूको त्याग, समर्पण र बलिदानका कीर्तिमानहरूले निर्माण भएको गणतन्त्रमाथि औँला ठड्याउने दुस्साहस भइरहेको छ।
त्यसैले अहिले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने क्रान्तिकारी र महत्त्वाकांक्षी बजेटको आवश्यकता थियो र छ। तर तपाईहरू भने दुनियाँमा असफल भइसकेको दलाल प्रवृत्ति सामु पुरै लम्पसार पर्नु भएको छ। कार्यकर्ता पोस्न मनपरी ढङ्गले बजेट विनियोजन गर्नुभएको छ। निर्णायक आयोजनाहरूमाथि पुरै कैँची काटिएको छ र राष्ट्रिय योजना आयोगले 3 करोडभन्दा कम लागत भएका आयोजनाहरूलाई आयोजना ब्याङ्कमा प्रविष्ट नै नगर्दा पनि विभिन्न कार्यक्रमहरूलाई एउटै शीर्षक दिएर, शीर्षक एउटै दिएको छ, आयोजना फरक फरक छन्, एउटै शीर्षक दिएर आफू खुसी सयौं योजनामा बजेट विनियोजन गर्नुभएको छ। स्थानीय तह मार्फत सञ्चालन हुनुपर्ने भिन्न भिन्न कार्यक्रमहरूलाई बजेटको आम र मान्य सिद्धान्त विपरीत एउटै ठाउँमा गाभेर 3 करोड माथि देखाउन खोज्नु छलकपट र बेइमानी बाहेक अरू केही हुन सक्छ? मेरो नेतृत्वको सरकारले नेपाली समाजलाई तीव्र गतिमा रूपान्तरण गरे सन्तुलित विकास र सामाजिक न्यायसहितको समृद्धि हासिल गरेर समाजवादको बाटोमा अघि बढ्ने गरी सारेको एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्ने नयाँ चरणको आर्थिक सुधारको मार्गचित्रलाई तपाईहरूले किन मिल्काइदिनु भयो? नयाँ चरणको आर्थिक सुधार अन्तर्गत हरेक प्रदेशलाई त्यहाँको स्रोत, साधन र सम्भाव्यताका आधारमा विशिष्टीकृत आर्थिक क्षेत्रका रूपमा विकास गर्ने, मध्य पहाडी लोकमार्गलाई आर्थिक विकासको हब बनाउने, हुलाकी राजमार्गलाई ग्रामीण कृषि अर्थतन्त्रको केन्द्र बनाउने रणनीति लिइएको थियो गत साल। यसैगरी निजी क्षेत्रसँगको साझेदारीमा औद्योगिक इकोसिस्टम निर्माण गरी औद्योगिक पुनरुत्थान र गुणस्तरीय रोजगारीका लागि भरतपुर, पोखरा, बुटोललाई आर्थिक कोरिडोरको रूपमा विकास गर्न गण्डकी आर्थिक त्रिभुज परियोजना अघि सारिएको थियो। तर त्रिभुज परियोजनाको बारेमा तपाईहरूको सरकार गठन भएदेखि नै नकारात्मक धारणा किन बनाउनु परेको हो? नारायणघाट बुटोल खण्डलाई निर्माण सामग्री तथा हेभी उद्योगको केन्द्र, मुगलिन पोखरा खण्डलाई कृषि तथा खाद्य प्रशोधनको केन्द्र, पोखरा बुटोल खण्डलाई विद्युतीय उपकरण, जुत्ता, लत्ता, कपडा, कार्पेट तथा घरायसी प्रयोजनका वस्तु तथा सेवा सम्बद्ध उद्योगको केन्द्रका रूपमा विकास गर्ने कार्यक्रम कार्यान्वयनमै ल्याउनु भएन तपाईहरूले। अहिले भने त्यसलाई शीर्षकबाट नै हटाइदिनु भयो। म सोध्न चाहन्छु सरकारलाई, रणनीतिक महत्त्वका यस्ता परियोजना गायब पारेर कस्तो र कुन दिशामा तपाईहरू अगाडि जाँदै हुनुहुन्छ? अनौठो लाग्दो कुरा त के भएको छ भने दलाल, बिचौलिया र स्वार्थ समूहको सेवा गर्न तपाईहरू त आफ्नो पार्टीका सिद्धान्त, विचार र घोषणापत्र पनि रक्षानमा मिल्काएको देखिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई उपेक्षा गरेर एउटै स्थानमा अरबौंको भ्यू टावर, सभा हल, औद्योगिक पार्क अन्य आयोजनामा बजेट खन्याएर पुरा हुन्छ त बहुदलीय जनवादको सपना? दलित, महिला, युवा, प्रवासी मजदुर, उद्यमी, मधेस, कर्णाली र सुदूरपश्चिमका कार्यक्रमहरू काटेर बन्छ त समृद्ध नेपाल? कर्णाली समृद्धि परियोजनामाथि किन रिस पोख्नुभयो? सुदूरपश्चिम र कर्णालीमा मेगा फुड पार्क परियोजनाले तपाईहरूको टाउको किन दुख्यो? सर्वोच्च अदालतले समेत रोक लगाएका गिट्टी बालुवाका तस्करी गर्ने बाटो बिचौलियाहरूको स्वार्थमा नीतिगत रूपमा खेल्नुपर्ने बाध्यता के आइलायो सरकारलाई? तर स्थानीय तहलाई सार्वजनिक सेवा प्रवाह, उत्पादन र रोजगारी केन्द्रका रूपमा विकास गर्ने, प्रदेशहरूलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने, विभिन्न क्षेत्रमा नेपाली गलैँचा करिडोर, कृषि करिडोर, मार्सी धन करिडोर, माछा करिडोर जस्ता कार्यक्रमहरू किन हटाउनु परेको हो? सभामुख महोदय, मैले बजेट तर्जुमा प्रक्रियाको कर्मकाण्ड अन्त्य गर्न नयाँ क्यालेन्डर नै जारी गरेर सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधिहरूका सुझाव समेत समावेश गर्ने लोकतान्त्रिक विधि लागू गरेको थिएँ। म सम्झिन चाहन्छु, मान्य सदस्यहरूलाई पनि स्मरण गर्न अनुरोध गर्न चाहन्छु। तर अहिलेको सरकारले यो लोकतान्त्रिक विधि प्रक्रियालाई किन भत्काइयो, किन भत्कायो? जब बजेट निर्माण प्रक्रिया नै समावेशी र सहभागितामूलक हुँदैन भने जब बजेट निर्माण नै निश्चित स्वार्थ समूहको पक्षमा गरिन्छ भने, जब सेटिङ मिलाउने नियतले नै बजेट बन्छ भने जनताले के आशा गर्ने? गत वर्ष 1 लाख रिटर्नीहरू विदेशबाट फर्केकाहरूलाई उद्यमशीलतामा जोड्न प्रस्तावित रेमिट्यान्स उद्यमशीलता कार्यक्रम अनि पर्यटकीय सम्भावना बोकेको 220 किलोमिटर लामो शहीद मार्गमाथि किन प्रतिशोध साध्नुभयो? अधिकार सम्पन्न दलित विकास प्राधिकरण स्थापना गर्ने त्यति बेलाको सरकारको प्रगतिशील सोचले तपाईहरूको टाउको किन दुख्यो?